विगत एक सप्ताहदेखि जनकपुरधाममा ई-रिक्सा व्यवस्थापन गर्न उपमहानगरपालिका मशक्कत गर्दैछन्। परिक्रमा सडकभित्र जनकपुरधाम उपमहानगरपालिकामा दर्ता भएका ई-रिक्सा मात्रै चलाउन पाउने उपमहानगरपालिकाले कडाई गरेपछि ई-रिक्सा चालकहरू आन्दोलित भए। जनकपुरधाम उपमहानगरपालिकाले ई-रिक्सा व्यवस्थापनका लागि कदम बढाएपछि ई-रिक्सा व्यवस्थापनको क्षेत्राधिकारमै प्रश्न खडा भएको छ। तर ई-रिक्सा चालकहरूले आफूहरू यातायात कार्यालयमा दर्ता गराइसकेको भन्दै आफूहरूमाथि दोहोरो कर थोपारिएको गुनासो गरेका छन्। अव्यवस्थित ई-रिक्सा सञ्चालनले नगर क्षेत्रभित्रको ट्राफिक अस्तव्यस्त भएको ट्राफिक प्रहरीहरूको भनाइ छ। ई-रिक्सा व्यवस्थापन हुनुपर्ने माग सबैतिरबाट उठेको पनि जनकपुरधाम उपमहानगरको पछिल्लो निर्णयलाई प्राय सबै पक्षले समर्थन समेत गरेको छ, तर प्रश्न पनि उठेको छ, ई-रिक्सा व्यवस्थापनको अधिकार क्षेत्र कसको? यति मात्र नभई जनकपुरधामका फुटपाथ खाली गराएपछि अहिले पनि जनकपुरधाम क्षेत्रभित्र ई-रिक्साका कारण समस्या नहुने देखिन्छ। जनकपुरधामको फुटपाथमा पसल सञ्चालन, ठेला लगाएर चाउमिन मोमो बेच्नेहरूबाट दैनिक रूपमा पैसा उठाउने गरेका छन्। जनकपुरधाममा देखिएको पछिल्लो समस्या समाधानका लागि यातायात व्यवस्था कार्यालयको पहलमा जनकपुरधाममा सर्वपक्षीय छलफल सम्पन्न भएको छ। छलफलको क्रममा यातायात व्यवस्था कार्यालयले कुनै पनि सवारी साधनको पहिलो दर्ता यातायात कार्यालयमै हुने दावी गरेका छन्। कार्यालयका प्रमुख धनञ्जय कुमार सिंहले 2078 सालमा अदालतबाट आएको परिपत्रको आधारमा आफूहरू दर्ता गर्दै रुट पर्मिट जारी गरिरहेको बताए।
को रहे तापनि यहाँको जुन सन्दर्भ छ त्यसमा हाम्रो सवारी साधनको पहिलो दर्ता यातायात व्यवस्थाको अधीनमा हाम्रो ऐन कानुनले दिइरहेछ। दोस्रो दर्ता अन्य निकायमा पनि होला, त्यो स्थानीय तह हुनसक्छ, अन्यतिर पनि हुनसक्छ।
तर रुट पर्मिटकै विषयमा यसै साता प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको समितिको बैठक बसी निर्णय गरिने बताए। उनले रुट पर्मिट जारी भइसकेको रिक्साहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न आफूहरू तयार रहेको बताए। यता जनकपुरधाम उपमहानगरका कर अधिकृत परमेश झाले ई-रिक्सा व्यवस्थापनको पूर्ण जिम्मेवारी स्थानीय तहमा रहेको दावी गरेका छन्।
नगर क्षेत्र में चलऽ के अधिकार छै, तो ओ नगर अपना क्षेत्र के सड़क के चौड़ाई, सड़क के हमर क्षमता कते ओहिमे चलत, ताहि दुआरे ई स्थानीय सरकार एकर दर्ता, नवीकरण और नियमन करे।
उनका अनुसार जनकपुरधाममा उपमहानगरमा मात्र 1400 जति ई-रिक्सा दर्तामा रहेको छ। नगर क्षेत्रको सडक क्षमता लगायतको विषयलाई हेरेर यातायात व्यवस्था कार्यालयलाई तत्काल दर्ता प्रक्रिया बन्द गर्नुपर्ने उनको कथन थियो। कार्यक्रममा यातायात व्यवसायी संघका अध्यक्ष मनोज चौधरीले नगर क्षेत्रको ट्राफिक सहजीकरणको लागि नगरपालिकाले गरेको निर्णयमा सबै पक्षलाई सहयोग गर्नुपर्ने बताए। अव्यवस्थित ई-रिक्साका कारण नगर कुरूप बन्दै गरेको उनको कथन थियो। कार्यक्रममा ई-रिक्सा मजदूर संगठनका अध्यक्ष वीरेन्द्र महतोले बाहिरबाट आएर बिना कागजपत्र रिक्सा चलाइरहेकाहरूले अनावश्यक बखेडा झिकेको बताए।
पुर्याउने बाटो छैन। कारण के त? यो ई-रिक्सा भएको कारणले होइन, छुट्टै ई-रिक्सा कारण छँदैछ, तर पनि यसमा पनि ध्यान दिने कुरो के छ भन्दाखेरि अहिले बजार व्यवस्थापन होस् भनेर हाम्रो जिज्ञासा छ।
उनले नगरपालिकाले चलाएको अभियानमा आफूहरू समर्थन रहने बताएका छन्। यातायात व्यवस्था कार्यालय जनकपुरधाममा हालसम्म 4700 जति ई-रिक्सा र टेम्पू दर्तामा रहेका छन्, जुन धनुषा र महोत्तरीको सदरमुकाम सहित विभिन्न क्षेत्रमा सञ्चालनमा रहेको छ।